पाल्पा दरबार सङ्ग्रहालय पाल्पा जिल्लामा अवस्थित ऐतिहासिक तथा पर्यटकीय महत्त्वको दरबार हो। पश्चिम कमान्डर जनरल प्रताप शमशेरले प्रशासकीय कार्य सञ्चालन गर्न निजी प्रयोजनका लागि विक्रम सम्वत 1969मा बेलायती शैलीमा बनाइएको दरबारमा 7 रोपनी क्षेत्रफलमा फैलिएको छ। अत्यन्त आधुनिक शैलीमा बनाइएको यस दरबारमा 4 तला 63 कोठा, 2 बैठक कक्ष र 2 बुर्जा समेत छन्। हाल यो दरबार सङ्ग्रहालयको रूपमा रहेको छ। सङ्ग्रहालय देशको ऐना हो। सङ्ग्रहालयले विगतको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक स्थिति झल्काउँदछ। सङ्ग्रहालय धेरै पढेलेखेका विद्वानहरूले लेखेका अप्ठ्यारा शब्दहरूले भरिएका पुस्तक होइन। सङ्ग्रहालय भारी बोक्ने भरिया, निरीक्षक, केटाकेटी, शिक्षित, विदेशी सबैले बुझ्न सक्ने विश्व भाषा जस्तै खुला विद्यालय हो। पाल्पाको आफ्नै गौरवपूर्ण इतिहास छ। पाल्पाको तानसेन पुग्ने पर्यटकहरूले ऐतिहासिक, सांस्कृतिक, सामाजिक स्थलहरू समेत अवलोकन गर्न रुचाउँदछन्। पाल्पामा सेन राजाहरूद्वारा अमर बनेका इतिहास, धार्मिक, पुरातात्विक महत्त्वका अनेकौं सम्पदाहरूले पर्यटकहरूलाई खोज अनुसन्धानमा सहयोग पुर्याउँदछ। पर्यटकहरूले पाल्पाको सुन्दरता देखेर कसैले नेपालको दार्जिलिङ भन्छन् भने कसैले पहाडकी रानी समेत भनेर पाल्पालाई तुलना गर्दछन्। तानसेनका ऐतिहासिक पुरातात्विक सम्पदाहरू अहिले पर्यटकीय स्थलको रूपमा विकास हुन थालेका छन्। पर्यटकहरूले इतिहास, संस्कार र संस्कृतिको खोजी गर्दछन्। तानसेनको श्रीनगर अङ्ग्रेजसँगको लडाईँमा विजयको उत्सवमा उजिर शमशेरले निर्माण गर्न लगाएका भगवतीको मन्दिर, शीतलपाटी, एसियाकै ठुलो मानिने शीतलपाटीको मूलढोका, अमरनाथको मन्दिर, तानसेन दरबार जस्ता ऐतिहासिक स्थलले पर्यटकहरूका लागि अध्ययन, अनुसन्धान र दृश्यावलोकनका स्थलहरू बनेका छन्। इतिहासमा रुचि राख्ने पर्यटकहरूले पाल्पा पुगेपछि सेन वंशको राजाहरूको बारेमा उत्सुकता देखाउँदछन्। पाल्पामा राज्य सञ्चालन गर्दा उत्कृष्ट पराक्रम, राजनीतिक र कूटनीतिको परिचय दिएका थिए सेन राजाहरूले। प्राचीन कालमा मगर मुखियाहरूका ससाना भुरेटा कुरे थुम राज्य भएको पाल्पा क्षेत्र 12औं शताब्दीदेखि 15औं शताब्दीसम्म खस राज्यको प्रभावमा थियो। खस राज्यको विघटनपछि पाल्पा क्षेत्र पुनः भुरेटा कुरे राज्यमा विभाजित भयो, जसलाई आफ्नो अधीनमा पारेर सेन वंशका शासकहरूले ईसाको 15औं शताब्दीको उत्तरार्धदेखि 19औं शताब्दीको प्रारम्भ अर्थात् विक्रम सम्वत 1877देखि 1861सम्म पाल्पा राज्यमा रिब्दीकोट, भैरवस्थान र श्रीनगरमा समेत गरी 312 वर्षसम्म राज्य सञ्चालन गरेका थिए। सेन वंशका 11औं पुस्ता अर्थात् अन्तिम राजा पृथ्वीपाल सेन हुन्। रणबहादुर शाहको विक्रम सम्वत 1863मा हत्या भएपछि भोलिपल्ट ललितपुरको राजभवनमा थुनिएका पृथ्वीपाल सेनलाई भण्डारखालको बगैँचामा मारेर सेन वंशको पाल्पा राज्य नेपाल राज्यमा विलय गराइएको थियो। पाल्पामा मुकुन्द सेन नाम गरेका दुईजना राजा भए, जसलाई मुकुन्द सेन प्रथम र मुकुन्द सेन द्वितीय भनिन्छ। पाल्पा राज्यका संस्थापक रुद्रसेनका छोरा मणिमुकुन्द सेन प्रथम हुन् भने तानसेनको श्रीनगरमा सहर बसाल्ने राजा महादत्त सेनका बाबु राजा मुकुन्द सेन द्वितीय हुन्। पाल्पा गौडाको तैनाथवाल मध्ये आफ्नो छोरा केदारनाथ सिंहको रेखदेख गर्न 4 वर्ष र आफू तैनाथवाल भएर 16 वर्ष 1911देखि 1930सम्म पाल्पामा रहँदा बद्रीनरसिंहको पालामा पनि दरबार निर्माण भएको थियो। अहिले त्यो दरबार छैन, तर त्यसै ठाउँमा पछि प्रताप शमशेरले निर्माण गरेको दरबार पनि 2062 साल माघ 18 गते तत्कालीन विद्रोही नेकपा माओवादीको आक्रमणबाट क्षतिग्रस्त भएको थियो। अहिले दरबार पुनर्निर्माण भएपछि सङ्ग्रहालय सञ्चालन भएको छ। दरबारको सङ्ग्रहालय लुम्बिनी प्रदेशकै पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। पाल्पा दरबारमा क्षतिग्रस्त हुनुभन्दा अघि जिल्ला प्रशासन कार्यालय, मालपोत, सरकारी वकिलको कार्यालय र प्रमुख जिल्ला अधिकारीको निवास लगायतका संरचना रहेका थिए। पाल्पा तानसेनको दरबार पाल्पामा तैनाथवाल प्रताप शमशेर राणाद्वारा बेलायती शैलीमा बेलायती इन्जिनियरको डिजाइनमा विक्रम सम्वत 1982 सालदेखि 1989सम्म 7 वर्ष लगाएर निर्माण गरिएको संरचना हो। जनरल प्रताप शमशेर विक्रम सम्वत 1980मा काठमाडौँबाट धपाइएपछि पाल्पाको प्रशासक हुन पुगे। तत्कालीन पश्चिम कमान्डर जनरल प्रताप शमशेरले प्रशासकीय कार्य सञ्चालन गर्न र निजी प्रयोजनका लागि आजभन्दा 109 वर्ष अगाडि निर्माण गरेका थिए। यो दरबार परिसरमा करिब 50 रोपनी क्षेत्रफल जमिन भए पनि दरबारले 7 रोपनी जमिन प्रयोगमा आएको छ। अत्यन्त सुन्दर आधुनिक शैलीमा निर्माण भएको दरबारमा बुर्जा समेत 4 तलामा 63 कोठा, 2 बैठक कोठा र 2 बुर्जा रहेको छ। दरबारको भर्याङमा घोडाबाट नै उक्लन र ओह्राल्न मिल्ने किसिमको भर्याङ बनाइएको छ। प्रताप शमशेर राणाको मृत्युपछि दरबार प्रयोगविहीन अवस्थामा रहेको थियो। राजा महेन्द्रले विक्रम सम्वत 2015मा पाल्पा दरबारलाई प्रशासनिक कार्यालयका लागि सञ्चालनमा ल्याएका थिए। दरबार सङ्ग्रहालयमा परिणत भएपछि दरबार परिसरमा जनरल प्रताप शमशेर राणाको अर्धगतको शालिग राखिएको छ। आजभोलि पाल्पा दरबारको सङ्ग्रहालयमा देश विदेशबाट पर्यटकहरू अवलोकन गर्न पुग्ने गर्दछन्। पाल्पा दरबार सङ्ग्रहालयभित्र बीचको तल्लामा जनजाति थारू मगर जातिको पहिचान झल्कने वेशभूषा रहेका छन्। माथिल्लो तलामा नेपाल अङ्ग्रेज युद्धमा प्रयोग भएका तोप, हतियार, नेपाली सैनिकका पोसाकहरू राखिएका छन्। तल्लो तल्लामा पाल्पा आसपासका क्षेत्रका तस्बिरहरू राखिएका छन्। राणाकालीन समयमा पाल्पा राजनीतिक तथा प्रशासनिक केन्द्र समेत रहेको थियो। प्रताप शमशेर राणाले स्थापना गरेको पाल्पा दरबार प्रशासनिक कार्यालय अहिले सङ्ग्रहालयको रूपमा विकास गरिएपछि तानसेन पर्यटनको लागि गन्तव्य बन्दै गएको छ। पाल्पा दरबारको सङ्ग्रहालयमा पुरातात्विक इतिहास झल्कने सामग्रीहरू व्यवस्थित तवरले राखिएको छ। सभ्यताबाट संस्कार जन्मन्छ। संस्कारलाई जीवन्त राख्न कला, सम्पदा, इतिहास, संस्कृति आदिले देश विदेशमा संस्कारलाई फैलाउँदछ। पाल्पा दरबार आफैमा ऐतिहासिक, पुरातात्विक, पर्यटकीय महत्त्वको धरोहर हो। पाल्पालीहरूले कला, संस्कृति र परम्परागत जात्रा अनि उत्सव जीवन्त राखेका छन्। पर्यटन विकासका लागि यो राम्रो पक्ष हो। लेखक केबी मसाल,